हेलो गाइसहरू, मेरो चाहिँ करेला यसरी आउँदैछ।
के को गाई छ? यो त सबै यता आएछ त काली।
आयो त अनि लगाइदिनु न थाङ्रा।
थाङ्रा कसरी लाउनु यो?
हो, यसलाई उठाउनु मिल्दैन यसले,
यसले यस्तो गरेर यसलाई यसो पल्टाइदिनु।
नपल्टाउनु, त्यो कति चिचिला लागेको छ है। करेला फलेको हेर्नु त यहाँनिर हो।
खोइ अलिअलि त फलेछ।
अँ, अलिअलि त्यो सानो छ, उयो भित्रभित्र छ।
साँच्ची यो करेला त काँचो कुटेर खान्छ होइन?
खान्छ त, अचार खाँदा हुन्छ है। यहाँ तल पनि छ, यहाँ तल तल यहाँ उपरतिर।
ए यता हुन्छ।
यो बिउ चाहिँ बुहारीले नेपालदेखि ल्याएको बिउ है।
ए नेपालको बिउ यो।
अँ, नेपालदेखि ल्याएको। यहाँ भित्रभित्र पनि छ यहाँनिर। यहाँ आउनु त, यहाँ यो छिप्पिसक्यो होला नि।
यो चाहिँ ठुलो भइसक्यो त।
छिप्पियो भने त उयो हुन्छ हौ।
लु
टिप्नु न अनि, टिप्दा नि हुन्छ होला हौ।
यहाँ चाहिँ जोडी रहेछ यहाँनिर, जोडी जोडी ढुकुर।
टिप्नु टिप्नु, यो त छिप्पिसक्यो होला नि, टिपिदिउँ।
ला हो यहाँ भाँच्यो,
लु फेरि के गर्नुभएको करेला? कैँची ल्याउने बेला भएछ, कैँचीले चिटिक चिटिक पार्नु। ल छिप्पियो होला नि यो, कस्तो दामी हो।
फेरि भाँच्यो। नेपालको करेला रे,
वा, यति भए एक छाक भइहाल्छ नि हामी दुईजनालाई।
नेपालको करेला।
भोलि नानी आएको बेला पकाउनु पर्छ।
बुहारीले ल्याइदिनु भएको सङ्गीताले।
सङ्गीताले नेपालबाट ल्याएको बिउ। यहाँ काँक्रा चाहिँ यहाँ छ है।
काँक्रा चाहिँ फलेन
काँक्रा त हेर्नु नै खाइसक्छ कि यहीँ बडे मानको काँक्रा छ। टिप्नु त्यो पनि यहाँ जालीमा हाल्नु नि। लास्ट इयर त यहाँनिर यो बकेटमा रोपेको काँक्रा कति धेरै फलेको थियो नि उयो फेतैबाट। यसपालि चाहिँ थोरै भयो।
यसपालि फलेन, यसपालि फलेन।
फल्यो तर यस्तै मसिनो मसिनो थोरै। लास्ट इयर त यस्तै भए पनि धेरै फलेको थियो। कस्तो लाग्दैछ बाजे लाने यसपालि हाम्रो?
सुषमा तामाङकोमा त्यति धेरै फलेन रहेछ यसपालि, अलिअलि मात्रै फलेको।
यसपालि टमाटरले नि दुःख दियो। अनि करेला उता हेर्नु नि, ऊ बोजूको यहाँ देख्नुभयो यहाँनिर बेरामा, ऊ पर बेरामा फलिरहेछ कि अब कसरी टिप्ने अब त्यहाँनिर।
ए पर पर
तिनवटा छ, यहाँ छ एउटा, अनि ऊ पर छ दुईवटा, ऊ यहाँ तल पनि छ, ऊ यहाँ तल पनि, यो पनि छिप्पियो होला नि, ऊ यहाँ तलको नि हो। ल्याउनु न यतै,
खोइ कहाँ हौ?
ऊ यहाँ तल ऊ बेरामा टिप्नु हुने थियो।
उहाँ परेको छ, कसरी भेट्नु?
हो त्यही त, कसरी टिप्ने अब गाह्रो भयो। बिस्तारै गर्नु है, हाँगा उयो भाँचिन्छ है झ्याल।
चोर्यो यहाँनिर।
चोरेको होइन हो, चोरेको होइन। यति फल्यो पनि त्यो पनि टिप्नु न।
कुन हौ?
अघि तपाईँले चुटाउनु भएको थियो नि यहाँ, यसरी छोड्नु हुँदैन, चुटाउनु।
पर्दैन पर्दैन, त्यो उयो हाँगै भाँचिन्छ अब।
यहाँ चुटाउनु हुँदैन, दुइटा हातले चुटाउनु। अनि यता पनि छ, हल्का हल्का आइरहेको छ यो भित्रभित्र, यहाँ भित्र, तर भिडियोमा देखेको छैन होला पत्ताले छोपेर। त बोडी त्यो भित्रभित्र पनि छ कि, तर होस् छिपिएको छैन, आउनु यतै।
हेर्नु
त्यहाँ भिन्डीहरू आउँदैछ अलिअलि,
भएको।
छैन आउनु। यो करेला अलिक छिपियो छ होला त्यो दुई तिनवटा चाहिँ नि, यति मात्रै।
अँ
अनि यता चाहिँ यहाँको बी चाहिँ हिजो अस्ति दुई तिन खेप टिप्दै यो काटेर डिप फ्रिजमा लगाइराखेको मैले,
दिनु कहिले खानु अनि?
पछि खानु नि। अब अहिले अरू सागहरू के के खाइरहेको छ नि त, हेर्नु बी चाहिँ मजाले फलेको छ यस्तो। यहाँनिर अनि टिप्दै काट्दै डिप फ्रिजमा हालिराखेको छु।
यो बीको बिरुवा चाहिँ कसले दिएको अरे?
डम्बर भेना, डम्बर पौडेल दाजुले चाहिँ बीको बिरुवा दिनुभएको।
नम्बर दिएर
यसपालि हामीलाई सानो सानो बिरुवा दिनुभएको थियो, अनि ल्याएर रोपेको, अनि खानु पायो, मजाले फल्यो।
खुर्सानी त कलिलो कलिलो आएछ।
डम्बर दाजुलाई धेरै धेरै धन्यवाद। यहाँ भिडियोबाटै यसरी फलिरहेछ। अनि यहाँ बैगुनको बिउ पनि दिनुभएको थियो, दुई झ्याङ मात्रै बाँच्यो नि, पाँच झ्याङमा तिन झ्याङ मऱ्यो, सानो सानो थियो कि मऱ्यो। अनि यसरी फल्दैछ दुई झ्याङ चाहिँ।
लु जाउँ।
अनि खुर्सानी पनि यसरी फल्दैछ। मेरो चाहिँ आज कति पो
कति हो कति नि? भुन्टे काँक्रा,
अब भुन्टे हो नि लाम्चे हो नि फल्दैछ नि त हौ नि, फल्नु त नटिप्नै होस्।
भुन्टे काँक्रा फलेछ यहाँ। यसलाई नटिप्नु, यहाँ अडेर राख्छु है ल, यहीँ अडे।
अँ नटिप्नु अहिले। अरू मसिनो त यस्तो खालको त कति खाएँ खाएँ नि हौ, टिप्दै खाँदै, तर लास्ट इयर कस्तो लामो लामो भएन भन्ने त इस्यान छ।
यहाँ पनि रहेछ चिचिलर, चिचिलो लागिरहेको छ।
अरूलाई पनि चिचिला धेरै लागिरहेछ हौ, लाग्नु त लागिरहेछ। खोइ घिरौला सिरौला नि फल्नु थालेको छैन।
फल्छ बिस्तारै
यहाँ आइरहेछ लहरो त लामो लामो आइरहेछ हौ यहाँ माथि माथिसम्म कि, तर खोइ यहाँ पनि छ काँक्रा चाहिँ यहाँनिर, यहाँ छ।
बिस्तारै फल्छ। कुना कुनीमा सब चेपमा।
अनि यहाँ तल पनि छ। खुर्सानीको बोटसँगै आएको थियो कि, अनि मैले त्यतिकै राखिदिएको। चाहिँ यतिको हुँदैछ।
अग्लो अग्लो भयो अनि हल्का लागेको छ, बाक्लो भएर है के भएर हो, सानो सानो पनि छ। मकै त लागेको छ हल्का, तर अब कतिको उयो हुने हो। यहाँ चाहिँ मसिनो खालको टमाटर छ अनि यहाँ बोडी छ। यता चाहिँ फर्सीहरू छ। फर्सी सानो सानो फर्सीहरू बिग्रेर गएर यहाँ ठुलो एउटा छ यहाँनिर, यहाँ ठुलो एउटा छ। अरू सानो सानो दुई तिनवटा बिग्रेर गयो। अनि सिमीहरू आउनु खोज्दैछ। अनि यहाँ धनियाँ खाइसकेर चाहिँ यहाँ बेतुहरू आइरहेछ, खनेर फेरि नयाँ छर्नेवाला हो यहाँनिर चाहिँ। अनि यता बोडी चाहिँ दुई झ्याङ बोडी पनि पुरै बाक्लो बाक्लो भएर आएको अवस्था। फल्नु चाहिँ यसरी फलेको छ मजाले भित्रभित्र। अनि मकै चाहिँ यस्तो छ। मेरो बोडीभित्र पनि फलेको छ। यसरी फल्दैछ साथीहरू मेरो बोडीहरू चाहिँ। मेरो लौका चाहिँ यसपालि यस्तो पहेँलो भएर आयो साथी हो। यसरी चिचिरा लाग्दै झर्दै गर्छ। यस्तो चिचिरा त कति झरिसक्यो झरिसक्यो, के नपुगेको हो। सिस्नो पनि अल्को अल्को भएर फुल्न थाल्यो, हिजो अस्ति टिपेको मैले। अनि यहाँ झार उखाल्दै हाल्दै गरिरहेको छु मल बनाउनको लागि। अनि यहाँ माथि माथि भित्रभित्र बोडी आइरहेको अवस्था। पुरा मकैलाई त बोडीले पुरा यस्तो गरिसकेछ, टमाटरले नै मारेर आएको। यसपालि मेरो टमाटर त त्यति धेरै भएन, बोडीले नै थिचेर होला कि के भएर, पुरानो बिउ भएर हो कि। बोडी चाहिँ मजाले आइरहेको छ साथी, यस्तो फलिरहेछ। बोडी चाहिँ मजाले आइरहेको छ। बोडी पनि टिप्दै अस्ति एक छक खाइयो, टिप्दै राख्दै गर्छ। अनि भिन्डी आएन यसपालि, भिन्डी थोरै भयो मेरो। करेला र भिन्डी र टमाटरले चाहिँ मलाई अलिक यसपालि धोका दियो, हल्का हल्का मात्रै आयो, अलिअलि मात्रै, मजाले आएन। अनि यता फर्सी र सिमी आउँदैछ यहाँनिर हल्का हल्का। यस्तै छ है साथी हो यसपालिको मेरो 2026को गार्डनिङ चाहिँ। आज अगस्तको 5 तारिकमा यस्तो छ। अब हेर्दै जाउँ पछि कस्तो हुन्छ, तपाईँहरूको कस्तो हुँदैछ। मेरो चाहिँ यस्तै छ है साथी हो। यो चाहिँ मैले हिजो अस्तिको दिन टिपेर ल्याएको।
सबै भुन्टे भुन्टे काँक्रा रहेछ त।
अहो, भन्टाङ भुन्टे।
यस्तो झन्डै म जस्तै भुन्टे भुन्टे रहेछ है।
तपाईँ जस्तै?
म जस्तै भुन्टे भुन्टे काँक्रा।
अब यस्तै भयो भने त खानु त पाइरहेछ नि त नि। अघि पनि खाएको कति रसिलो थियो भन्नु त लु।
मिठो छ, मिठो छ, तर अलिक फलाइ चाहिँ सानो सानो।
यत्रो यत्रै काटेको मैले। अघि खाएको यत्रै काटेको, अनि यस्तै खालको त पाँच छवटा खाइसक्यो नि अस्तिदेखि।
होइन।
अस्ति नानी आएको बेला नि खाएको।
दोकानबाट ल्याएको र घरको चाहिँ अलिक मिठै भिन्नै हुन्छ टेस्ट चाहिँ, होइन?
मसिनो भए पनि टेस्टिलो छ नि त, मिठो छ। अनि अब अहिले यो अनि बारीमा पनि छ सानो सानो, अब आउँदैछ कति चिचिलाहरू। कति टेन्सन गर्नुभएको तपाईँ?
फल्छ, भर्खर आउँदैछ रुख।
जे भए पनि खानु पाएन भएन।
पाउँछ।
सानो ठुलो जे भए पनि खानु पायो नि त, होइन?
पायो, पायो।
अनि के को लागि दुःख मन?
Bye bye.
यो एउटा काटिदिन्छु, खाएर जानु।
ल, बाई बाई, म गएको।